नमस्कार साथीहरू, आज मैले सामान्य बौद्धिक परीक्षण अन्तर्गत चित्र पुरा गर्ने पिक्चर कम्प्लिसन सम्बन्धी भिडियो लिएर आएको छु। लोकसेवा आयोगको फर्स्ट पेपरको पाठ्यक्रममा चित्र वा आकृतिको बनावट र विश्लेषण फिगर फर्मेसन एन्ड एनालाइसिस अन्तर्गत यो समावेश हुन्छ भने शिक्षकसेवा आयोगको पाठ्यक्रममा सामान्य परीक्षामा सामान्य बौद्धिक परीक्षण अन्तर्गत तेस्रो स्थानिक तार्किक सिपको चौथो सब युनिटमा चित्र पुरा गर्ने पिक्चर कम्प्लिसन अन्तर्गत यो समावेश गरिएको छ। आज 15वटा प्रश्नहरू र तिनीहरूका उत्तरहरूको बारेमा छलफल गरिनेछ। अब यसमा एउटा अपूर्ण चित्र दिएको हुन्छ र अपूर्ण चित्रमा एउटा भाग खाली हुन्छ। त्यो भागमा दिएका विकल्पहरूमध्ये कुन विकल्प राख्दा पूर्ण चित्र बन्छ त्यो पत्ता लगाउनुपर्छ। कम समयको अन्तरालमा आन्सर दिइसक्नुपर्ने हुन्छ। अब केही समस्याहरू यहाँ हेरौँ। पहिलो समस्या छ, यो अपूर्ण चित्र हो, यहाँ खाली ठाउँ छ, what sign छ। यो साइन भएको ठाउँमा दिएका चारवटा विकल्पमध्ये कुन विकल्प राख्दा पूर्ण चित्र बन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसका लागि हेरौँ, एउटा हेक्सागन दिएको छ। हेक्सागनको साइडहरूलाई पुरा गरौँ पहिला। अब यो भुजालाई पुरा गरौँ, यो जति छ यता डिस्टान्स त्यति पर लैजाउँ र योसँग जोडौँ। हेक्सागन पुरा भयो। अब यसमा यो अपोजिट डिरेक्सनमा हेरौँ। अपोजिट डिरेक्सनमा उस्तै प्रकारका सिम्बलको प्रयोग गरिएको छ भने यसको पनि अपोजिट डिरेक्सनमा उस्तै सिम्बलको प्रयोग हुनुपर्छ, यही सिम्बल यहाँ हुनुपर्छ। त्यस्तै यो स्क्वायरको चारैतिर कुनामा तीनवटा कुनामा एउटै खालको सङ्केत प्रयोग गरिएको छ, त्यसैले यो चौथो कुनामा पनि यही सिम्बल हुन्छ। त्यसैले यो हेक्सागन पुरा गरिएको र भित्रपट्टि यसको अपोजिट साइन भएको र यो कर्नरमा जस्तै सङ्केत यसमा भएको विकल्प छनौट गरौँ। यी विकल्पमध्ये सही विकल्प हाम्रो बी हुन्छ। अब दोस्रोमा जाउँ। दोस्रोमा पनि हेक्सागन दिएको छ। हेक्सागनलाई पहिला पुरा गरौँ। यो जति डिस्टान्स छ त्यति नै डिस्टान्स पर लैजाउँ, यसलाई जोडौँ। अनि यो डायगोनलहरू जोडिएको छ, यहाँ पनि डायगोनल जोडौँ। यसरी डायगोनल जोड्दाखेरि यो भागमा जुन चित्र बन्यो त्यो चाहिँ यसको सही विकल्प हो। यो चारवटा मध्ये कुनमा यो प्रकारको फिगर छ राम्रोसँग अवलोकन गरौँ। चारवटा मध्ये सीमा यो प्रकारको चित्र छ, त्यस कारणले सी चाहिँ हाम्रो सही विकल्प हो। अब तेस्रोमा जाउँ। तेस्रोमा अब यो ठुलो वर्ग छ, यो सानो वर्गभित्र चारवटा मध्ये कुन चित्र फिट हुन्छ हेरौँ। अब यसको लागि अब यो भर्टिकल लाइन हेरौँ। भर्टिकल लाइन यहाँ दुईवटा छ, यहाँ पनि दुईवटा छ, यहाँ तल पनि दुईवटा भर्टिकल लाइन हुनुपर्छ। हरिजेन्टल लाइन हेरौँ, भित्र 1 2 तीनवटा हरिजेन्टल लाइन, दुईवटा भर्टिकल लाइन, तीनवटा हरिजेन्टल लाइन भएको विकल्प छानौँ। र यो भर्टिकल लाइन हेरौँ कहाँनिर छ, यो वर्गको अन्तिमतिर छ, वर्गको पछिल्लो भागमा दुईटा भर्टिकल लाइन छ। अब भर्टिकल लाइन दुईटा भएको विकल्प दुईवटा छ, दुईवटा मध्ये यसमा अगाडि छ भर्टिकल लाइन, यसमा पछाडिपट्टि छ, दायाँपट्टि छ। यहाँ दायाँपट्टि यो भर्टिकल लाइन भएको यो विकल्प छ र यस तेर्सो लाइन हरिजेन्टल लाइन तीनवटा छ, यहाँ पनि तीनवटा छ। यो सी चाहिँ हाम्रो सही विकल्प हुन्छ। अब चारमा जाउँ। चारमा ठुलो स्क्वायर छ, भित्रपट्टि सर्कल छ। सबभन्दा पहिला सर्कललाई पुरा गरौँ, सर्कललाई पुरा गरौँ। अनि सर्कलको बाहिरपट्टि हरेकमा एउटा कर्भ जोडिएको छ, यसमा एउटा कर्भ जोडौँ। त्यसपछि यो डायगोनल जोडिएको छ, यहाँ पनि डायगोनल जोड्नु पर्यो, डायगोनल जोडौँ। र यो फिगर जहाँनिर छ त्यो चाहिँ हाम्रो सही विकल्प हुन्छ। यो चारवटा विकल्पमध्ये यस्तै खालको फिगर यो सीमा छ, सी चाहिँ यसको सही विकल्प हो। अब विकल्प यो बी किन भएन भन्ने कुरा हेरौँ। यो बिचमा लाइन छुटेको छ, यसमा हेरौँ सबै यो डायगोनलले काटेको छ, यो फिगरलाई काटेको छ, यता पनि काटेको छ।
यहाँ पनि काटेको छ, यहाँ पनि काट्नुपर्छ। त्यसकारण सी चाहिँ बी चाहिँ यो सही विकल्प भएन, सी चाहिँ सही विकल्प हो। अब डी विकल्प भएन किन भन्दा यो पुरै जोडिएको छैन, यो डायगोनल पुरै जोडेको छ, यहाँ डायगोनलको भाग पुरै जोडेको छैन। सी चाहिँ यसको करेक्ट आन्सर हो। पाँचौँमा हेरौँ। पाँचौँमा ट्रायङ्गललाई पहिला हेरौँ। यो ठुलो यो भुजा, एउटा भुजा यो भयो, अर्को भुजा यो पुरै जोडौँ। यो जोड्दाखेरि कहाँसम्म पुर्याउने भन्ने कुरा बुझ्नु पर्यो हामीले। यो साइडमा आएको छ, भर्टेक्समा आएको छैन, यो साइडसम्म आएको छ। यहाँ पनि यसलाई लामो बनाउँदा यहाँ साइडसम्म ल्याउनु पर्यो, भर्टेक्समा लानु भएन। अनि यो लाइन जसरी जोडेको छ त्यसरी नै यो लाइन जोड्नु पर्यो यहाँ पनि। त्यसपछि यहाँ जसरी यो दुईटा स्ट्रेट लाइन खिचेको छ त्यसरी नै यहाँ स्ट्रेट लाइन खिच्नु पर्यो, त्यसलाई यता बढाउनु पर्यो। यसरी पूर्ण चित्र बन्छ। यो भाग चारवटा विकल्पमध्ये कुनमा छ हेरौँ। यो सीमा छ, सी चाहिँ यसको सही विकल्प हो। अब सिक्समा जाउँ। सिक्समा एउटा अक्टागन बनेको छ। पहिला अक्टागनलाई पुरा गरौँ। जसरी अगाडि अरू भुजाहरू बनेको छ त्यसै गरी यहाँ अर्को भुजा बनाऊ। यो जस्तो प्रकारको छ त्यस्तै प्रकारको भुजा बनाऊ र यसलाई जोडौँ। यो अक्टागन भयो, आठवटा भुजाले बनेको चित्र बनेको छ। त्यसकारण यो जसरी साइडहरू यसरी जोडिएको छ त्यसै गरी यसलाई पनि यसो यो भर्टेक्समा जोडौँ, यो भर्टेक्समा जोडौँ। अब यो फिगर चारवटा मध्ये कुनमा छ हेरौँ, अवलोकन गरौँ। यो चारवटा मध्ये डीमा चाहिँ छ, यो डी चाहिँ सही विकल्प हो। यो सीबीमा चाहिँ यो बिचको पोइन्टबाट जोडिएको छ हो, यो बिचको इन्टरसेक्टिङ पोइन्टबाट जोइन गरिएको छ भने यो डीमा चाहिँ यता यो साइडबाट जोइन गरिएको छ। त्यसैले यो डी विकल्प सही हो। अर्को ए विकल्प सही होइन, किन भन्दा यो यता भर्टेक्समा जोडिएको छ, यो यहाँ भर्टेक्समा आएको जोडेको छ। त्यसैले यो ठिक होइन, यो ठिक होइन, यो ठिक होइन, डी चाहिँ सही विकल्प हो। अब अगाडि बढौँ। ल 7 नम्बरमा अब वर्ग हेरौँ। भित्रपट्टि वर्ग छ, वर्गलाई पुरा गरौँ पहिला। यो वर्ग भित्रको वर्ग पुरा भयो। अनि बाहिरपट्टि एउटा चतुर्भुज छ, 1 2 3वटा भुजा दिइसकेको छ, एउटा भुजा जोडौँ, बाहिरपट्टि चतुर्भुज भयो। अनि यो जसरी बनेको छ यो साइडमा यसरी नै यता बन्नुपर्छ। यो लाइन जसरी आएको छ तलसम्म यो लाइन पनि त्यसरी नै आउनुपर्छ। त्यसमा यसलाई पनि जोडौँ, यो भर्टेक्समा बढाउँ र यो भागमा हेरौँ। यो भागमा जुन चित्र बनेको छ त्यो चाहिँ सही विकल्प हो। अब चारवटा मध्ये सही विकल्प भएको कुनमा छ? बीमा छ। बी चाहिँ यसको सही विकल्प हो। अब क्वेसन नम्बर 8 मा यो चारवटा तीनवटा उस्तै प्रकारका सिम्बल छन्, यहाँ पनि उस्तै प्रकारको सिम्बल हुनुपर्छ, यसमा कुनै शङ्का नै छैन। त्यही प्रकारको सिम्बल बनेको छ, बन्छ र यो सिम्बललाई दुई भागमा बाँडिएको छ। दुई भागमध्ये एउटामा छाया परेको हुन्छ, एउटामा छाया परेको हुँदैन। हेरौँ है, छाया परेको खाली भाग, छाया परेको खाली भाग, छाया परेको खाली भाग, अब पालो छाया परेको पालो। त्यसकारण यो भाग चाहिँ छाया परेको हुन्छ र माथिको भाग चाहिँ खाली हुन्छ। यो दाहिनेपट्टि ढल्किएको, तलपट्टि छाया परेको भाग हेरौँ। दाहिनेपट्टि ढल्किएको दुईटा चित्र छ, यो दुईटा छैन। अब दुईटामा तल छाया परेको बी छ, बी यसको आन्सर हो। क्वेसन नम्बर 9 मा अब वर्गको भित्रको भुजा हेरौँ। भित्रको भुजा जोडिहालौँ। यो वर्गको भित्रको भुजा जोडौँ, वर्गको बाहिरको भुजा पनि जोडौँ, भुजा जोडौँ। त्यसपछि कर्नरमा हेरौँ, यो कर्नरमा कस्तो सेप छ हेरौँ। कर्नरमा जुन प्रकारको सेप छ यहाँ पनि त्यही प्रकारको सेप कर्नरमा बनाउँ कर्नरमा। त्यसपछि अब यहाँ एउटा सेमी सर्कल छ, यहाँ अर्को सेमी सर्कल छ, अर्धवृत्त छ, यहाँ पनि अर्को सेमी सर्कल हुनुपर्छ। यो अर्धवृत्तलाई पुरा गरौँ, यो पनि अर्धवृत्तलाई पुरा गरौँ। यो पुरा गरेपछि जुन फिगर यहाँ देखिन्छ त्यो चाहिँ यिनीहरू चारवटा मध्ये एउटा विकल्प चाहिँ सही आन्सर हुन्छ। अब यो लाइन जोडिएको, यो लाइन जोडिएको छ, यहाँ बाहिरपट्टि एउटा फिगर बनेको छ, यो सेमी सर्कललाई जोइन गरियो, यो सेमी सर्कललाई पुरा गरियो, यो चाहिँ एमा छ, यो चाहिँ सही विकल्प हो।
क्वेसन नम्बर 10 मा अब एउटा हेक्सागन छ, हेक्सागनलाई पहिला पुरा गरौँ। यो जति यतापट्टि आएको छ त्यति नै राइटपट्टि लैजाउँ, यसलाई जति लेफ्टमा छ त्यति नै राइटमा लैजाउँ र यसलाई जोइन गरौँ, यतापट्टि जोइन गरौँ। हेक्सागन पुरा भयो। अब यसको डायगोनल जोडिएको छ, यताको पनि डायगोनल जोड्नु पर्ने हुन्छ, डायगोनल जोडौँ। त्यसपछि अब यो तलपट्टि जसरी लाइन खिचिएको छ माथि पनि यो लाइनलाई पुरा गरिदिउँ। तल जस्तो प्रकारको लाइन छ माथि पनि त्यस्तै प्रकारको लाइन खिचौँ। अनि यो कर्नरपट्टि सानो स्ट्रेट लाइन फेरि ठाडो लाइन खिचिएको छ, सबै कर्नरको साइडमा छ, कर्नरको नजिक चाहिँ एउटा ठाडो लाइन तानौँ। अब यो हामीले जुन भरेको चित्र कुनसँग मेल खान्छ हेरौँ। यो राइटपट्टि भएको यो जुन सानो रेखाखण्ड छ यो राइटपट्टि यो भर्टेक्सको नजिक भएको चाहिँ बीमा छ, बी चाहिँ यसको करेक्ट सल्युसन हो। अब 11 मा अब माथि जस्तो प्रकारको चित्र बनेको छ तल पनि त्यस्तै प्रकारको चित्र बन्नुपर्छ। त्यसैले यहाँनिर यो रेखाखण्ड छ, यो रेखाखण्ड छ, त्यस्तै प्रकारले यतापट्टिको पनि छ, त्यही अनुसार बनाउँ। यता यसलाई अलिकति एक्सटेन्ड गरौँ र यसलाई ल्याएर यहाँ जोडौँ। अब दोस्रो नम्बरमा यो जसरी स्ट्रेट लाइन खिचिएको छ, जसरी खिचिएको ठाडो लाइन त्यसरी नै ठाडो लाइन खिचौँ। त्यसपछि अर्को तेर्सो लाइन छ यहाँ, अर्को तेर्सो लाइन खिचौँ। ल, अब यो फिगर पुरा भएको छ। अब हामीले जुन भाग यहाँ भर्खरै कोर्यौँ त्यो चाहिँ सही विकल्प हुन्छ। चारवटा मध्ये यही फिगर भएको राम्रोसँग हेरौँ, यो फिगर भएको विकल्प बी छ। अब 12 मा अब चारवटैमा वर्ग दिएको छ, यहाँ पनि एउटा वर्ग बनाइदिउँ, एउटा वर्ग बनाऊ। अब वर्गलाई यहाँनिर जोडिएको छ, यहाँनिर आएर यसरी जोडिएको छ, यो पनि यहाँ आएर जोडिएको छ, एउटा बिन्दुमा जोडिएको छ। यस्तै खालको विकल्प यहाँ छनौट गरौँ। यस्तै खालको विकल्प बीमा छ, बी चाहिँ हाम्रो सही आन्सर हो। अब 13 मा अब यो यस्तो आकारको छ, यो नि यस्तै आकारको छ, त्यसकारण यहाँ बन्ने चित्र पनि त्यस्तै आकारको हुनुपर्छ। यो डायगोनलमा जस्तो खालको फिगर छ यो डायगोनलतिर पनि उस्तै खालको फिगर हुनुपर्छ। र सबभन्दा पहिला सर्कललाई पुरा गरिदिउँ, सर्कल पुरा भयो। त्यसपछि यो माथि फर्केको छ, यो माथि फर्केको छ, अब यहाँ बन्ने फिगर पनि माथि फर्केको हुनुपर्छ, यस्तो माथि फर्केको आर्क हुन्छ। त्यस्तै यो तल फर्केको छ, यो तल फर्केको छ, यहाँ बन्ने आर्क पनि तल फर्केको हुन्छ। त्यसैले यो फिगर अब यो हामीले जुन भर्खर बनाइयो यो चारवटा मध्ये कुनमा छ हेरौँ, यो सीमा छ, सी चाहिँ यसको सही विकल्प हो। अब 14 मा सुरुमा यो सर्कललाई पुरा गरौँ, सर्कल पुरा गरौँ। सर्कल पुरा गरिसकेपछि बिचबाट रेडियस खिचौँ, रेडियस खिचियो। त्यसपछि यो दुईटा पोइन्टबाट यो कर्नरमा जोडौँ, भर्टेक्समा जोडौँ, यसरी जोइन गरौँ। यो चारवटै भर्टेक्समा जोइन भएको छ, यसलाई पनि जोइन गरौँ। त्यसपछि हेरौँ सबैमा एउटा एङ्गल बनेको छ, माथिपट्टि एउटा एङ्गल बनेको छ, यहाँ पनि त्यस्तै प्रकारको एङ्गल बनाइदिउँ, यहाँ पनि त्यस्तै प्रकारको एङ्गल बनाइदिउँ, यस्तो प्रकारको एङ्गल। यो चित्र पुरा भयो। अब यो फिगर कुनमा छ, ए बी सी डी मध्ये कुनमा छ अवलोकन गरौँ। अब यो एमा छ, ए चाहिँ यसको सही विकल्प हो। ल, 15 नम्बर तपाईहरुको लागि हो यो, यसको सही आन्सर दिएर कृपया कमेन्ट बक्समा यसको आन्सर लेख्नुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोस् र अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।